नमस्ते दर्शकबिन, म रमेश पाण्डे। हिमालय टेलिभिजनको निर्वाचन महासङ्ग्राम अन्तर्गत ग्राउन्ड जिरोमा छौँ हामी र यतिखेर हामी लेकबेसी नगरपालिकामा छौँ। लेकबेसी नगरपालिकामा 10वटा वडा छन्, जसमध्येमा 6वटा एमाले, 3टा काङ्ग्रेस र एउटा माओवादीले जितेको थियो र प्रमुख र उपप्रमुख पनि एमाले जित हासिल गरेको थियो 2074 सालमा। र अहिले आउने निर्वाचनमा कस्ता एजेन्डाहरू लिएर हिँडिरहेका छन् त घर दैलो कार्यक्रममा अहिलेका उम्मेदवारहरू र मतदाताहरू के चाहन्छन् त, यो बुझ्न आज हामी ग्राउण्ड जिरो अन्तर्गत लेकबेसी नगरपालिकामा आएका छौँ। हेरौँ यहाँका उम्मेदवारका कुराहरू।
पहिलो कुरा त लेखबेसी नगरपालिकाको समृद्धिको जनताको चाहना छ। हामीहरूको आवश्यकता यहाँको वस्तुस्थिति स्थिति हेर्दा कृषिमा सबैभन्दा पहिला विकास गर्नुपर्छ भन्ने कुरा यहाँको जनताको चाहना छ। र म एउटा व्यवसायिक किसान भएको हिसाबले राजनीतिक कर्मी सँगसँगै व्यवसायिक किसान र त्यसमा पनि कृषिमा अत्यन्त यो भूगोललाई अगाडि बढाउन सक्ने मसँग सपना छन्। त्यसकारण पनि यहाँका जनताहरूको भावना मसँग गाँसिएको छ जस्तो मलाई लाग्छ। हिजोका जनताहरूको राजनीतिक माग र अहिलेको मागमा जनताहरूले अहिले के चाहेका छन् भन्दाखेरि राजनीतिक कर्मीहरूले यो राजनीति अलिकति पेसा जस्तो पनि भयो, यो समाजसेवा हुनुपर्थ्यो होइन, जनप्रतिनिधिहरूले सुविधामुखी नभएर जुन बढी सुविधाहरू यसभन्दा अगाडि लिनुभएको छ त्यो सुविधाहरूलाई पनि त्यागेर जनताको सेवा गरिदिए हुन्थ्यो भन्ने खालको भावना छ। त्योसँग पनि हामीले जनताको जे भावना छ त्यो अनुसार आगामी दिनमा काम गर्ने खालको योजना पनि हामीले बनाएका छौँ।
जस्तो अघिल्लो जनप्रतिनिधिले नगरेको काम ठ्याक्कै काम मैले चाहिँ यो गर्न सक्थेँ, मलाई जनताहरूले अब मलाई चाहिँ निर्वाचित गरेपछि मलाई जिताएपछि भन्ने ठ्याक्कै त्यो काम के?
अघिल्लो जनप्रतिनिधिहरूले मोटरसाइकलदेखि धेरै राम्रो सुविधा सम्पन्न गाडीहरू चढेको देखिन्न र हामीले घोषणा गरेर कमसेकम जनप्रतिनिधिहरूलाई यो मोटरसाइकल सुविधा दिने कुरा हामीले रोक्छौँ भन्ने कुरा छ। अर्को कुरा कृषि क्षेत्रमा जसरी विकास गर्न सक्नु पर्थ्यो त्यो दिशामा कुनै पनि योजना भएन, त्यो गर्ने हाम्रो स्पष्ट किसिमको खाका छ। गुणस्तरीय शिक्षा पाउने जनताको अधिकारमा त्यसलाई ठुला ठुला स्कुलहरू स्थापना गरेर जनताको शिक्षा को अधिकार त्यो पनि गुणस्तरीय शिक्षा पाउन पर्ने कुरालाई अगाडि बढाउने योजना छ। अनि विशेषज्ञ स्वास्थ्य सेवा सहितको गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि हामीले घोषणा गरेका छौँ 5 वर्षमा लेखबेसीभित्रका नागरिकको छोराछोरी जो पढाइमा अब्बल हुनुहुन्छ उहाँहरूलाई 5वटा डाक्टर उत्पादन गरेर यहाँको स्वास्थ्य सुविधालाई अगाडि बढाउनलाई नगरपालिकाले लगानी गर्ने खालको कुरा पनि हामीले जनताको बिचमा लगेर गएका छौँ।
यो 10 नम्बर धेरै घाममा नबसौँ। र अघिल्ला जनप्रतिनिधिले बोलेका कुराहरू पुरा गरेकै गरेनन् र उहाँहरूबाट त्यो चिज पुरा हुन्छ तपाईँहरूलाई जस्तो लाग्छ?
हुन्छ लाग्छ। अहिलेको उहाँको हाम्रो मेयर साहब भावी मेयर उसले गर्दाखेरि होला जस्तो लागेको छ, सम्भव छ।
जस्तो अघिल्ला निर्वाचित उम्मेदवारहरूले के गरे त तपाईँहरूले सोचे उहाँहरूले जुन निर्वाचनको बेला
उहाँहरूले जो पहिला टार्गेट बनाउनु छ त्यो अनुसार पुरा काम गर्न सक्नु भएको छैन, हरेक कुरामा देखिएकै छ।
तपाईँसँग जो मत माग्न आउनुभयो, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर मत माग्नुभयो र जितेर जानुभयो र 5 वर्ष उहाँको कार्यकाल सिद्धिसकेको अवस्था छ। अब आउने निर्वाचनमा आइरहेका तपाईँसँग मागिरहेका घर दैलो गरिरहेका जुन उम्मेदवार हुनुहुन्छ उहाँहरूले के गर्दै हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
जस्तै अघिल्लो निर्वाचनमा जो उम्मेदवार भएर जानुभयो उहाँहरू जनताको स्वच्छ स्वयंसेवक हुनुपर्नेमा उहाँहरू हुन सक्नु भएन, त्यो चाहिँ सबैलाई जनजाहेर भएको कुरा हो। र यो मेन चाहिँ अहिले हाम्रो यो लेकबेसीको यो हराभरा भूमिमा जो पानीको अभाव छ कृषकहरूको लागि, सिँचाइको सुविधा नभएको अवस्थामा अब यो सिँचाइको सुविधा बनाइदिएको भइदिए कृषकहरूलाई राम्रो हुने थियो। यहीँको उत्पादनले हामी सबै अब आत्मनिर्भर हुन सक्ने थियौँ। मेन चाहिँ कृषि क्षेत्रमा जसले यसमा अब फोकस गर्छ उसैको पछि भनौँ न अब यहाँको जनसमुदायको चाहना छ।
जस्तो अघिल्लो पटक निर्वाचित जो हुनुहुन्थ्यो उहाँहरूबाट तपाईँहरूलाई घर दैलो गरिरहँदाखेरि हामी यो गर्छौँ त्यो गर्छौँ भनेर केही बाचा त गर्नुभएको थियो होला नि, कति पुरा गर्नुभयो कति पुरा गर्नु भएन, कस्तो लाग्छ तपाईँलाई?
हुनलाई चाहिँ अब यो अघिल्लो निर्वाचनका जुन जनप्रतिनिधि हुनुभएको छ उहाँहरू बढी सुविधाभोगी भएको देखिन्छ। अहिले जुन 79 सालको जुन चाहिँ स्थानीय निर्वाचन आउँदै गर्दा लेकबेसी नगरपालिकामा जुन नेपाली काङ्ग्रेसको तर्फबाट जुन उम्मेदवार मेयरको उम्मेदवार हुन्छ उहाँ आफै पनि आइडल मान्छे हो। उहाँ एउटा ग्रेजुएट मान्छे, एउटा कृषि पेसामा आबद्ध हुनुहुन्छ र उहाँले एउटा घोषणापत्र मैले उहाँको हेर्ने मौका पाएँ। उहाँ घोषणापत्रमा स्पष्ट के छ भन्दा यहाँ भूगोलको हिसाबले कृषिमा उपेक्षिएका जनताहरूलाई त्यसको उजागर माथि गर्छु। उहाँले भन्नुभएको छ हामीले डाक्टरहरू यहीँ उत्पादन गर्ने हो। एक कुरो उहाँको जुन घोषणापत्र र उहाँले गर्ने जुन काम छ, उहाँको व्यवहार छ, त्यो प्रष्ट रूपमा छर्लङ्ग देखिन्छ। त्यस कारणले उहाँ एउटा आइडियल मान्छे हो र उहाँले अघिल्लो जनप्रतिनिधिभन्दा फरक खालको चाहिँ एउटा चाहिँ यहाँ माहौल सिर्जना गर्नुहुन्छ भन्ने कुरा हामीले आशा गरेका छौँ।
लेकबेसीमा नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीको गठबन्धनको उम्मेदवारी छ। त्यसमध्येमा मेयर नेपाली काङ्ग्रेसका हुनुहुन्छ उमेश पौडेल। उहाँले चाहिँ 5 वर्षमा लेकबेसीमा 5 जना डाक्टरहरू उत्पादन गर्नेछ, लेकबेसी नगरपालिकाले त्यो गर्नेछ र यसै गरी लेकबेसी नगरपालिकालाई कृषिको हब बनाउने कुरा गर्नुभएको छ। यहाँ कृषिको लागि धेरै सम्भाव्यता भएको मान्छे छ, म आफै कृषक हुँ भनेर पनि उहाँले कुरा गर्नुभएको छ। वास्तवमा उहाँ निर्वाचित भइसकेपछि के गर्नुहुन्छ भन्ने कुरा हेर्न बाँकी छ। वैशाख 30 पछि आउने मतगणना परिणाम र उहाँले गर्ने आफ्नो कार्यक्षेत्रमा कसरी काम गर्नुहुनेछ भन्ने कुरा हामीले हेर्नेछौँ र 5 वर्षमा उहाँले गर्ने कामहरू कसरी पुरा हुनेछन् त्यो कुरा पनि देख्न पाइनेछ। र यसै गरी लेकबेसी नगरपालिकामा पनि नेकपा एमालेको आमसभा छ, त्यहाँका प्रतिनिधिले के भन्छन् भन्ने विषयमा हामी आज त्यता पनि जाँदैछौँ। हामी नेकपा एमालेको कार्यक्रममा पनि उपस्थित भएका छौँ र यहाँ आमसभा सुन्न र हेर्न आउनुभएका एकजना मतदातासँग म कुराकानी गर्नेछु।
खास गरी उम्मेदवारी किन भन्दा म नेकपा एमालेको तर्फबाट लेकबेसी नगरपालिकाको लागि अहिले मेयर पदको लागि उम्मेदवार भएको छु र यो मेयर पदको उम्मेदवार हुँदै गर्दा लेकबेसीका जनतालाई खास गरी मेरो उम्मेदवारी हुनका लागि मैले पहिलो प्राथमिकता आधारमा चाहिँ कृषि क्षेत्रमा काम गर्ने गरेको चाहिँ मैले योजना बनाएको छु र त्यो सँगसँगै शिक्षा क्षेत्रमा पनि हामीले धेरै सुधारहरू गर्नुपर्नेछ, कृषिका क्षेत्रमा सुधार गर्नुपर्नेछ, भौतिक पूर्वाधारको क्षेत्रमा सडक निर्माणका कुराहरूदेखि लिएर थुप्रै कामहरू गर्नुपर्ने बाँकी छ। हामीले लेकबेसी जनतालाई वास्तवमा भन्ने हो भने यो लेकबेसी सुर्खेत जिल्लाको सबैभन्दा कान्छो पालिका पनि हो र यो पालिका भौतिक पूर्वाधारका हिसाबले निकै चाहिँ कमजोर छ, बाटाघाटाका हिसाबले निकै पछाडि परेको, विकास पूर्वाधारका हिसाबले निकै पछाडि परेको छ र 5 वर्षको जुन 74 सालको निर्वाचनपछि यो 5 वर्षमा थुप्रै कामहरू भएको छ र थुप्रै कामहरू हुँदाहुँदै पनि कस्तो छ भने अब यसको पूर्वाधारहरूको सडक सञ्जाल चाहिँ कच्ची सडकको रूपमा चाहिँ केही कामहरू भएको छ, तर त्यसलाई हामीले स्तरोन्नति गर्न बाँकी छ। त्यसको भौतिक पूर्वाधारका हिसाबले स्तरोन्नति सँगसँगै थुप्रै कामहरू गर्न बाँकी छ। शिक्षाको क्षेत्रमा थुप्रै काम गर्न बाँकी छ, कृषिका क्षेत्रमा थुप्रै काम गर्न बाँकी छ, शिक्षाका क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा थुप्रै काम गर्न बाँकी छ। यी सबै क्षेत्रमा समानुपातिक ढङ्गले विकास गर्नका निम्ति मेरो उम्मेदवारी चाहिँ भएको हो। र
जस्तो अब तपाईँको गठबन्धन छ यहाँ, तपाईँ एक्लै हुनुहुन्छ, जित्ने आधारहरू के छन्?
हजुर,
तपाईँको चुनाव जित्ने आधारहरू होला नि त।
लेकबेसीमा नेकपा एमाले बाहेक अरू पार्टीहरूको गठबन्धन छ। गठबन्धन हुँदाहुँदै पनि नेकपा एमाले लेकबेसीमा किन जित्छ भन्दा नेकपा एमालेको सङ्गठन सबैभन्दा बलियो, सुसज्जित र सङ्गठित छ। हामी यहाँ जनताको जुन मत सबैभन्दा बढी छ, जनतासँग हामीले सबैभन्दा राम्रो काम गरेका छौँ, पारदर्शी गरेका छौँ। विकासका निर्माणको क्रममा हाम्रो सरकारले अथवा हाम्रो पार्टीले सबैभन्दा राम्रो काम गरिरहेको र जनताको विश्वास भएको कारणले हामी चुनाव जित्छौँ। गठबन्धनभन्दा हामी धेरै अगाडि छौँ।
जस्तो मतदाताहरूलाई जो तपाईँकै सरकार थियो स्थानीय सरकार, सरकारले गरेको काम कतिको चित्त बुझाएका छन् र नयाँ कुरा तपाईँले के लिएर जाँदै हुनुहुन्छ?
मैले अघि नै भनिहालेँ कि यो सुर्खेत जिल्लाको सबैभन्दा कान्छो पालिका पनि हो, विकास पूर्वाधारले निकै पछाडि परेको पालिका पनि हो। यहाँ चाहिँ विभिन्न समस्याहरू विगतदेखि हालसम्म निकै चाहिँ रहिरहेको छ र यहाँको सबैभन्दा मुख्य समस्या भनेको यो भेडाबारी धुलाइबेडी सडक खण्डको सडक निर्माण नहुँदाखेरि पुरानै धेरै पुरानो धेरै चाहिँ लामो समयदेखि यो हिलो धुलो बाट चाहिँ हामी यो बाटोमा चाहिँ हिँड्नुपर्ने अवस्था थियो। तर अहिलेको सरकारले, हाम्रो नेकपा एमालेको सरकार स्थानीय तहमा बनिसकेपछि यो बाटो मदन भण्डारी राजमार्गको रूपमा सङ्घीय सरकारले चाहिँ त्यसलाई नामाकरण गर्यो, बजेट छुट्यायो, टेन्डर भयो, प्रक्रिया सबै कामको अहिले सुरुवात भएको छ र यो बाटो अब 2 वर्षभित्र यो कालो पत्रेको रूपमा चाहिँ विकास भइसक्नेछ र यो विकास यो बाहेकका अरू सडक सञ्जालहरू अहिले कच्ची अवस्थामा छन्। करिब 350 किलोमिटर चाहिँ हामीले यो अहिले स्थानीय सरकारले चाहिँ निर्माण गरेको छ। त्यसको स्तर उन्नतिका लागि पनि यो सरकारको चाहिँ आवश्यकता छ, नेकपा एमालेको सरकारको आवश्यकता छ, निरन्तरता दिनका निम्ति पनि यो सरकार आवश्यकता छ। त्यो बाहेकको नयाँ कामहरू थुप्रै गर्न बाँकी छ, त्यसका लागि पनि नेकपा एमाले सरकारको आवश्यकता छ।
अब यहाँ आइरहेका जनताहरू के भन्छन् त, यो बुझ्न हामी उता गइरहेका छौँ।
मतदाताले त अब त्यो राम्रो गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्नलाई त।
कस्तो मान्छेलाई भोट दिने इच्छा छ तपाईँलाई?
भोट त राम्रो विकास गर्ने खालको मान्छेलाई चाहिएको छ। विकास गरोस् त्यो मान्छेले, दुःख पीडा चाहिँ बुझोस्।
अघिल्ला निर्वाचन भएर आएका जनप्रतिनिधि तपाईँले भने जस्ता काम गर्नुभयो कि गर्नु भएन? अब आउनेबाट तपाईँको अपेक्षा के छ?
सर्वप्रथम मेरो नाम हरिप्रसाद कँडेल, म लेकबेसी नगरपालिका वडा नम्बर 8 मा बस्छु। म एउटा पेसाले व्यवसायी पनि हो र यो जुन आज यो कार्यक्रमको सन्दर्भमा एउटा चाहिँ तपाईँसँग बोल्न पाउँदा मलाई निकै खुसी पनि लागेको छ र हामीले आशा गरे अनुसारको जनप्रतिनिधिहरू हुनपर्छ भन्ने सबैको माग हो र जनप्रतिनिधि कस्तो हुनपर्छ भने जनताको समस्या बुझ्ने, जनको मनोभावना बुझ्ने, विकासको चाहिँ कुरा कहाँ के गर्दा कसलाई के समस्या परेको छ, व्यक्तिगत स्वार्थ नहेरिकन निस्वार्थ रूपमा सामाजिक चाहिँ उमा चाहिँ समाजमा चाहिँ एकदम भिज्ने खालको, समाजलाई त्यसले राम्रो चाहिँ प्रभाव पार्ने खालको चाहिँ काम गरोस् भन्ने खालको जनप्रतिनिधि भइदिए राम्रो हुन्थ्यो भन्ने छ र अब हामीलाई आशा पनि छ सायद त्यस्ता जनप्रतिनिधिहरू जित्नु पनि पर्छ र जित्नु पनि हुन्छ भन्ने पनि लागिरहेछ।
घर साटाखानी 84 9 हो। मेरो माधव प्रसाद पौडेल हो। अब हामीहरूले भन्न त भन्छौँ राम्रो तरिकाले राम्रो नेता छान्छौँ भन्छौँ, अब कस्तो हुन्छन् कस्तो हुन्छन्, कहिले कस्ता हुन्छन् कहिले कस्ता हुन्छन्, एउटै व्यवहारमा चालु गर्दैन। निस्वार्थ र निस्वार्थसँग विकास गरिदिएको भएदेखि हामीलाई त्यही नै थियो। अनि सबभन्दा ठुलो त्यही नै हो कि हाम्रो भनाइ त। अब कस्ता हुन्छन्, अब कस्ता हुने के हुनु पछिको लागिलाई हामीहरूलाई त थाहा छैन। अब आइसकेपछि पछि थाहा हुनेछ, यथार्थ तपाईँहरूले बुझ्नुहुनेछ, थाहा पाउनुहुनेछ।
जस्तो अघिल्ला निर्वाचित भएका तपाईँको जुन उम्मेदवारहरू हुनुहुन्थ्यो, जो जनप्रतिनिधि, उहाँले कति काम गर्नुभयो त?
अब काम त गर्नुभयो, अब उहाँले जति सक्नुभयो उहाँहरूको क्षमताले भ्याएसम्म गर्नुभयो। अब क्षमताले नभ्याएसम्म त कहाँ के गर्न सक्नुहुन्थ्यो र अनि उहाँसँग जे छ त्यसै त्यही नै गर्नुभयो। अब राम्रै गर्नुभयो, अब किनभने अझैसम्म त राम्रै छ। ल यति नै।
ग्राउण्ड जिरो टिम लेकबेसी नगरपालिकाको विभिन्न ठाउँमा घरदैलो कार्यक्रममा हामी गयौँ र जनताहरू चाहन्छन् विकास प्रेमी नेता र आफ्नो स्वार्थभन्दा माथि उठेर काम गरोस् भन्ने चाहन्छन् र नेकपा एमाले पुरानो विरासत धान्न सक्छौँ भन्ने दाउमा छ भने यता गठबन्धन गरेको नेपाली काङ्ग्रेस आफ्नो दाउमा पोल्टो पार्ने अवस्थामा छ। हेरौँ वैशाख 30 पछिको नतिजाले के दिन्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा कमल कुमार न्युपानेको साथमा रमेश कुमार पाण्डे, लेकबेसी, सुर्खेत।
निर्वाचन महासंग्राम ग्राउण्ड जिरो। हिमालय टेलिभिजन तपाईंकै ठाउँबाट तपाईंकै आवाज बोल्दै ग्राउण्ड जिरो।
Panasonic.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।